आइतबार बसेको संसदीय सुनवाई समितिको बैठकले न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता लक्ष्मीबहादुर निरालाको नाम न्याय परिषद सदस्यमा सर्वसम्मत अनुमोदन गरेको छ। यही पुस 7 गते बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले निरालाको नाम न्याय परिषद सदस्यमा सिफारिस गर्नुभएको थियो। समितिले 10 दिनको म्याद दिएर उहाँ विरुद्ध उजुरी आह्वान गरेपछि कुनै पनि उजुरी परेनन्। समिति सभापति लक्ष्मणलाल कर्णले योग्यता, क्षमता र अनुभवका आधारमा निराला न्याय परिषद सदस्यका लागि योग्य रहेकाले सर्वसम्मतिबाट नाम अनुमोदन गर्ने निर्णय भएको जानकारी दिनुभयो।
प्रस्तावित व्यक्तिका योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम उक्त पदको लागि प्रस्तावित श्री लक्ष्मीबहादुर निराला खड्काको नाम सर्वसम्मतले अनुमोदन गर्न निर्णय गरियो।
न्याय परिषद सदस्यमा सिफारिस निरालाले समितिबाट आफ्नो नाम अनुमोदन हुनुअघि समितिका सांसदहरूको प्रश्नको जवाफमा आफूले निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले जीवनको उत्तरार्धमा कुनै दायाँ बायाँ गर्नुपर्ने आवश्यकता नरहेको भन्दै आफूमाथि गरिएको विश्वासलाई असर पर्न नदिने बताउनु भएको थियो।
जे कुरो मेरो भावनामा छ, यहाँ मान्यज्यूहरूले पनि त्यही कुरो जिज्ञासाको रूपमा राख्नुभएको छ। त्यस निमित्त म त्यसतर्फ सजग सतर्क भएर म चाहिँ लाग्नेछु। सत्य कुरोलाई स्थापित गर्नको निमित्त सतत प्रयत्नशील र जुझारू भएर, सतर्क भएर, सजग भएर लाग्नु नै उपयुक्त हुन्छ र त्यो नै जनताहरूको चाहिँ हितमा हुन सक्छ भन्ने मेरो मान्यता छ।
बैठकमा समितिका सदस्यहरूले न्यायप्रति जनताको विश्वास घट्दै गएकोमा कुनै पूर्वाग्रह र राजनीतिक भागबण्डाभन्दा टाढा रहेर निष्पक्ष ढंगले न्यायाधीश नियुक्तिका लागि सुझाव दिएका थिए। निरालाले न्यायाधीश नियुक्तिमा हुने भागबण्डा रोक्ने प्रतिबद्धता जनाउँदै निष्ठापूर्वक काम गर्ने जवाफ दिनुभएको थियो। निराला तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा महान्यायाधिवक्ता रहनु भएको थियो।
माननीय सभापतिज्यूलाई सर्वप्रथम म के निवेदन गरौँ भने, म मधेसमा जन्मेर हुर्केको नेपाली स्पिकिङ परिवारबाट हुँ, तर 2018 सालमा अखिल नेपाल मैथिली साहित्य परिषदको म संस्थापक अध्यक्ष पनि हुँ। त्यहीँबाट चाहिँ मेरो समावेशिताप्रति कति ध्यान जान सक्छ भन्ने कुरो यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। र दोस्रो कुरो के छ भने, यहाँ मान्यज्यूहरूले जे जति प्रश्नहरू र जिज्ञासाहरू राख्नुभयो, त्यो मलाई लाग्दछ मेरै भावना त्यसमा प्रतिबिम्बित भएको म पाउँदछु। मैले जे कुरो सोचिरहेको छु र जे कुरो मैले अहिलेसम्म अनुभूत गरेको छु त्योभन्दा पृथक कुरो यहाँहरूले राख्नुभएको जस्तो मलाई लाग्दैन। र त्यस सन्दर्भमा म यहाँ यसलाई समराइज गर्दाखेरि के देख्दछु भने कि यहाँ स्रोत जुन छ नि, जहाँबाट निश्रित हुने हो, त्यहीँ यदि दोषपूर्ण भयो भने त्यहाँबाट निश्रित भएर आएको ठाउँ चाहिँ पवित्र त हुनै सक्दैन। त्यस निमित्त चाहिँ यहाँ मान्य सदस्यज्यूहरूले जुन राख्नुभयो कि न्याय, धेरैजसो प्रश्न यहाँ चाहिँ न्यायपालिकाको फङ्सनिङमाथि मैले पाएको छु। न्यायपालिकाबाट जे कुरो अपेक्षा जनमानसमा थियो त्यो कुरो चाहिँ परिपूर्ति भइरहेको देखिँदैन भन्ने वा जति अपेक्षा गरिएको थियो त्यस रूपमा चाहिँ रहेनछ भन्ने प्रकारको अनुभूति यहाँहरूले जुन जिज्ञासाको रूपमा प्रकट गर्नुभयो, त्यसतर्फ मेरो निवेदन गराइ के छ भने, र म एउटा व्यक्ति, म एउटा न्याय परिषदको सदस्यको हैसियतले गर्न सक्ने आफ्नो सीमालाई बुझेर, आफ्नो सीमा, किनभने कानुन र संविधानले निरूपित गरेको दायित्व र उसले निर्धारण गरेको सीमा भित्रै सबैले आफ्नो कार्य गर्ने हो भने धेरै विकृति र विसङ्गतिको ठाउँ रहँदैन। तर जहाँनिर आफ्नो निरूपित दायित्व र आफूले गर्न सक्ने जुन संविधान वा कानुनले निर्धारण गरेको जुन सीमा छ त्यसलाई अतिक्रमण गर्दाखेरि त्यहीँबाट विकृति र विसङ्गतिहरूको जन्म हुन्छ भन्ने मेरो ठम्याइ छ। म निवेदन के गर्न चाहन्छु भने कि न्याय परिषद, त्यसैले मैले अवधारणा पत्रमा पनि त्यो कुरो म इम्फेसिस दिएको छु र अघि पनि मैले निवेदन गरेँ कि न्याय परिषद स्वच्छ भयो भने धेरै कुरो चाहिँ समाधान हुँदै जान्छ। किनभने हामी त कस्तो परिपाटीबाट आएको र लिगासी हाम्रो कस्तो छ भने मैले यहाँ चाहिँ आफ्नो कानुन व्यवसायको अभ्यासको सन्दर्भमा मैले पटक पटक सम्मानित सर्वोच्च अदालतको बेन्चमा पनि मैले निवेदन गर्ने के गरेको छु भने हातमा छाप छ जे भने पनि फाप्छ भन्ने उसबाट चाहिँ हामी हट्नुपर्छ। हातमा छाप छ जे भने पनि फाप्छ भन्ने अभ्यासमै हामी अभ्यस्त भइरह्यौँ भने जनताले चाहेको वा देशको संविधान वा व्यवस्थाले चाहेको कुरो कहिले पनि प्राप्त हुन सक्दैन। यस निमित्त त्यसबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने कुरो त म दैनिक जस्तै मैले चाहिँ भन्दै आएको कुरो हो। त्यसैले मैले यो भन्ने धृष्टता गर्दैछु कि जे कुरो मेरो भावनामा छ यहाँ मान्यज्यूहरूले पनि त्यही कुरो जिज्ञासाको रूपमा राख्नुभएको छ। त्यस निमित्त म त्यसतर्फ सजग सतर्क भएर म चाहिँ लाग्नेछु। मैले जहाँ गर्न नसक्ने अवस्था आयो भने र मलाई लाग्छ कि त्यो सत्यमा म अडेको छु र म यो जनता र देशको निमित्त म चाहिँ केही कुरो भनिराखेको छु, केही अडान राखिरहेको छु, त्यहाँ भएन भने त्यो पारदर्शी रूपले म त्यसबाट चाहिँ या त दुईटा स्टेज हुन्छ, या त नोट अफ डिसेन्ट मैले लेख्ने या त त्यहाँबाट चाहिँ पलायन भएर जाने। मलाई लाग्छ पलायन भएर जाने अवस्था हर हमेसा चाहिँ क्रिएट हुन सक्दैन र हर हमेसा यदि क्रिएट भयो भने त्यो अतिवादी सोच पनि हुन सक्दछ। त्यस निमित्त त्यसलाई सत्य कुरोलाई स्थापित गर्नको निमित्त सतत प्रयत्नशील र जुझारू भएर सतर्क भएर सजग भएर लाग्नु नै उपयुक्त हुन्छ र त्यो नै जनताहरूको चाहिँ हितमा हुन सक्छ भन्ने मेरो मान्यता छ। अर्को कुरो, म न्याय परिषदबाट चाहिँ जाने व्यक्तिबाटै न्यायपालिका प्रतिनिधित्व हुने भएकोले र प्रतिबिम्बित हुने भएकोले त्यहाँबाट जाने मान्छे अहिलेसम्म गएकोलाई म विथड्र गर्न सक्दिनँ, संस्थागत निर्णयले पनि विथड्र गर्न सक्दैन। किनभनेदेखि त्यहाँनिर त केहीको हदमा चाहिँ कारवाही गर्ने अधिकार चाहिँ संविधानले दिएको छ र कतै त के छ भनेदेखि यहाँहरूकै हातमा छ, फेरि इम्पिचमेन्ट बाहेक अर्को उपाय छैन। म हजुरहरूको ध्यान आकर्षण अर्कोतर्फ पनि गर्छु। संविधानको धारा 153 को 1 हेरौँ, एकमा चाहिँ न्यायाधीश भन्ने शब्दावली प्रयोग भएको छ, त्यहाँ सर्वोच्च अदालतको न्यायाधीश बाहेक भनेर शब्दावली प्रयोग भएको छैन। मैले संविधान लिएर आएको थिएँ तर भेटिनँ मैले, अदरवाइज म यहाँहरूलाई चाहिँ त्यो शब्दावलीतर्फै म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। तर कारवाही गर्ने सिलसिलामा चाहिँ त्यसको दफा मलाई लाग्छ 6 हो क्यार, 6 उपधारा 6 मा चाहिँ के भनेको छ भने इम्पिचमेन्ट बाहेक जसलाई इम्पिचमेन्ट हुन्छ त्यसलाई तिमी कारवाही गर्न पाउँदैनौ भन्नुको तात्पर्य के छ भने यो संविधानले पनि के सोच बनाएको छ कि सर्वोच्च अदालतको स्वतन्त्रता अक्षुण्य रहोस्, त्यो कुनै कारवाहीको दायरामा चाहिँ नपरोस् भन्ने परिकल्पनामा त्यो व्यवस्था गरिएको छ। अदरवाइज हाइकोर्टको जजसम्मलाई चाहिँ कारवाही गर्न न्याय परिषदले पाउने, सर्वोच्च अदालतको न्यायाधीशलाई कारवाही गर्न नपाउने, तर उसलाई नियुक्ति गर्न पाउने, उसलाई नियुक्ति र इम्पिचमेन्टको बिचमा केही पनि कारवाहीको अवस्था छैन यो संविधानले। अब संविधानको दायरालाई त हामी उछिन्न सक्दैनौँ र उछिन्न पनि हुँदैन। सो लङ it exist, जतिन्जेलसम्म त्यो एक्जिस्ट गर्छ त्यतिन्जेलसम्म त त्यसलाई उछिनेर मेरो बडो चाहिँ युटोपियन सोचाइ भए पनि वा बडो रचनात्मक सोचाइ भए पनि म त्यो सोचाइलाई त इम्पोज गर्न मिल्दैन। त्यसैले म के निवेदन गर्दछु भने संविधानले निरूपित गरेको दायित्व र संविधान र कानुनले निर्धारित गरेको सीमा भित्र बसेर जे जति गर्न सकिन्छ त्यसमा निश्चित र निर्विवाद रूपले म फेरि पनि यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु कि म त्यो पदमा रहन्जेलसम्म कुनै पनि विकृति र विसङ्गतिले चाहिँ प्रभावित गरेर चाहिँ ढुलबुल गर्ने छैन भन्ने कुरोको प्रमाणको रूपमा मेरो यो विगतको क्यारियर हो। यदि म ढुलमुल हुन सक्ने भए, त्यसबाट प्रभावित हुन सक्ने भए, अहिलेसम्म प्रभावित नभएर बस्ने र अब आएर राम राम गर्ने टाइममा चाहिँ प्रभावित हुने, त्यसोसले म यहाँहरूलाई पुनः आश्वस्त गर्न चाहन्छु कि त्यस प्रकारको अवस्था वा त्यस प्रकारको कम्प्लेन र गुनासो यहाँहरूले सुन्नुपर्ने छैन। सुन्नु पर्यो भने मलाई त्यहाँ पाउनुहुन्न। र अन्तमा चाहिँ यो बारबाट जाने हाम्रो मान्य देव गुरुङजीको जुन छ दुईवटा, एउटा त जाने, एउटा गइसकेपछि त्यसको कार्य सम्पादन वा उसको कार्य मूल्याङ्कन गर्नलाई के गर्ने त्यो चाहिँ प्रभावकारी भएको छैन। तर यति बेला आएर मैले थाहा पाएसम्म, मैले जानकारी प्राप्त गरेसम्म यति बेला चाहिँ न्याय परिषद सक्रिय छ। तर म त्यहाँ गएँ भने निश्चित रूपले म त्यो वातावरण क्रिएट गर्न कोसिस गर्नेछु। मेरो जति पनि क्षमता छ त्यो क्षमतालाई, मेरो अनुभवलाई प्रयोग गरेर अझ यसलाई क्रियाशील, अझ यसलाई चाहिँ सक्रियतापूर्वक गरेर यसतर्फ पनि सबैको ध्यान जाओस् भन्ने चाहन्छु। र यो नियुक्तिको सम्बन्धमा त मैले पटक पटक भन्नै पर्ने हुन्छ वा भन्दा पनि चाहिँ श्री यहाँहरूको मान्यज्यूहरूको जुन अनुभूति छ र मेरो अनुभूतिमा कुनै फरक जस्तो मलाई लाग्दैन। तर त्यसलाई सुधार गर्नको निमित्त निश्चित र निर्विवाद रूपले मेरो कार्यकालभरि, यद्यपि कि त्यो संस्थागत निर्णय हो, मेरो एकजनाको निर्णय हो होइन, तर यो भागबण्डालाई या चाहिँ अनअपेक्षित चाहिँ क्रियाकलापलाई रोक्नको निमित्त जति पनि सम्भव भएको साधन, मेरो ज्ञान, सिप जे जति सम्भव हुन्छ त्यो सबैलाई प्रयोग गर्दै त्यस्तो कुरोलाई रोक्ने म भरमग्दुर प्रयास गर्दछु र आवश्यक पर्यो भनेदेखि फरक मत पनि प्रयोग गर्न कहिले पनि हिचकिचाउने छैन भन्ने तर्फ यहाँहरूको ध्यान आकर्षण गर्दै र यसमा अपेक्षित सुधारको निमित्त अब मेरो निमित्त चाहिँ मौका वा चुनौती चाहिँ पटक पटक आउने होइन, त्यो अवस्था धेरै चाहिँ पार भइसकेको छ। त्यसले त यस अवस्थामा त हरेक मान्छे मलाई लाग्दछ एउटा पढे लेखेको अनपढ अशिक्षितले पनि मैले केही जस पाऊँ भन्ने त सबैलाई लोभ हुँदो रहेछ। त्यो लोभ त मलाई पनि छ। म पनि चाहन्छु कि अब यो अवस्थामा म यहाँबाट गनाएर जानुभन्दा अलि राम्रै गरेर जाउँ भन्ने इच्छा त सबैको हुन्छ र यो मानवीय स्वभाव पनि हो। त्यसैले चाहिँ म यहाँहरूलाई आश्वस्त गर्छु कि यहाँहरूले कम्प्लेन दिनुपर्ने कुनै पनि कारण हुने छैन। र अन्तिम प्रश्नबाट पनि म भाग्न चाहन्न। देव गुरुङजीको मान्यज्यूको पृथक समयमा पनि मैले चाहिँ कार्य गरेँ, तर चाहिँ त्यसको उदाहरण र त्यसको अकाट्य प्रमाण एउटै के छ भने त्यो शासनकालमा पनि जुन प्रकारको क्रियाकलाप मैले गरेँ मलाई लाग्दछ त्यो अहिलेसम्मको उदाहरण होला। एक इन्ची पनि दायाँ बायाँ नगरेर कानुनले निर्धारण गरेको अवस्थामा बाहेक मैले केही पनि गरिनँ। अझ यहाँहरूलाई जानकारी नहोला, हुन त मैले त्यो कुरोलाई अनौपचारिक रूपले भन्न खोजेको थिएँ, तर अहिले भन्दा पनि मलाई चाहिँ अलिकता पनि सङ्कोच लागेन। त्यो के हो भने रायमाझी आयोग गठन भयो, यहाँहरूकै नलेजमा त्यो छ। रायमाझीको आयोगले त्यस टाइममा कार्यरत सबै चाहिँ संवैधानिक अङ्गका पदाधिकारी लगायतका अन्य पदाधिकारीहरूलाई पनि दोषी करार गर्यो, तर एउटै चाहिँ लक्ष्मीबहादुर निराला हो जसलाई चाहिँ निर्दोष साबित गर्यो। मैले किन गर्यो भने कानुनलाई मिचेर मैले कुनै प्रकारको त्यहाँ जनतालाई दबाउने कुनै क्रियाकलाप मैले गरेको थिइनँ, त्यसैले त्यस प्रकारको चाहिँ हुन सक्यो। र अरू अरू कुरो धेरै कुराहरू पनि हुन सक्लान् जुन कि अनौपचारिक रूपले पनि अभिव्यक्त गर्न सकिन्छ, तर मूलभूत रूपमा यहाँ चाहिँ न्याय परिषदको जुन स्वतन्त्रता, उसको सक्षमता, उसको शुद्धता म चाहिँ सधैँ प्रतिबद्ध रहेर काम गर्ने अठोट अभिव्यक्त गर्दै यहाँहरूलाई प्रति आभार व्यक्त गर्दछु र धन्यवाद ज्ञापन गर्दछु।
माननीय।